मेरो भाइ बहिनी बिजोग भएर बोलेको के गर्छस्? गर्छस् के? मेरो बच्चा बाल बच्चा बिजोग भएर मैले गरेँ गर्छस् के? ल ल गर्छस् के? मेरो बाल बच्चा बिजोग, मेरो भाइ मेरो भदा र बहिनीको बिजोग हेर्न नसकेर गरेँ के गर्छस्? ल यो विषयमा के भन्छस्? ल भन् त, जवाब दे मलाई, ल जवाब दे।
त्यस्तो मान्छे त नेपालमा आएर नेपाल आउनु न,
गर्न त, मैले गल्ती गरेको छु, मलाई कानुनले झिकाइहाल्छ नि, मलाई झिकाउँदैन।
नेपाल आएर न्याय दिलाउनु न त, किन बाहिर बस्न?
के नेपालमा आएर देविका तिम्रो तपाईँको रितिकाजी नेपालमा आएर के तपाईँको पैसँग सम्बन्ध गर गाँस्न जडाइदिन मन लाग्छ?
के गर्छस् त?
तपाईँ अरू आफ्नो पहिला छोडेर फेरि अर्कोसँग छ तपाईँको त्यस्तो छ?
त आउँछस्, आउँछस्, म आइसकेपछि त आउँछस्। म भन्छु
तपाईँलाई के खाँचो छ? ऊ नेपालमा बसोस्, नेपाल आओस्, बाहिर बसोस्, तपाईँलाई के मतलब छ भन्नुहोस् त? किन तपाईँ आफ्नो श्रीमानसँग खुसी हुनुहुन्न? आफ्नो श्रीमानलाई एउटा घाँडो भेसाइदिएर देविकालाई भिडाइदिएर तपाईँ अर्कैसँग जाने रिलेसनमा हुनुहुन्छ तपाईँ अर्कैसँग?
यहाँ सुन, यहाँ रितिका, यहाँ सुन, तिमीलाई ल मैले भने मेरो भाइ बहिनीको बिजोगबाट यो कदम चाले के गर्छौ त? ल बोल न त यो विषयमा। म अझै पनि साथ दिन्छु। मेरो भाउजू दाइले छोडे पनि मेरो भाइ बहिनीको आमा हो, मेरो बालबच्चाको, मैले कसको बालबच्चा रुवाएर हिँडेँ त्यसरी? देखा न त नि, ल देखा न त,
होइन, उनीहरू सत्य छ भने किन भागिरहेछ त?
कुमारको सुन्नु
किन भागेको त?
खोजेर ल्याउनु नि त, तपाईँहरूले
न,
खोजेर लिएर आउन,
खोजेर ल्याउनु नि त, किन भागिरहेछ?
कानुनदेखि किन भागेको?
छोराछोरीलाई तपाईँले रुवाउनु भएको छैन होला त जेठीपट्टिको?
जेठीपट्टिको कसो मैले रुवाएको छोराछोरी जेठीपट्टिको? मैले रुवाएको?
कसले रुवाएको त?
ए कुमारको जेठीपट्टिको छोराछोरी मैले रुवाएको
जेठीपट्टिको कुमार भेनाको जेठीपट्टिको बुढीले हजुरलाई खान पाइनौँ लाउन पाइनौँ भनेर भन्नुभएको छ हो?
भनेर गुहार माग्न आएको त्यहाँ। मैले रुवाएको जेठीपट्टिको छोरा पनि मिना बानियाले रुवाएको, मैले होइन, बुझिस्? मैले त अहिले उनीहरूको बुढाबुढी राम्रोसँग बोल्न भेट्न पर्सि आउँदैछन्। भोलि पर्सिको आमा बाउको फ्लाइट छ, आमा बाउ घुमेर बकाइदा ऊ पछि अर्को फ्लाइटमा ऊ आउँदैछ। के ठुलो कुरा गर्छस् तैँले? मैले कसको बालबच्चा रुवाएको देखाइस् भन्न पहिला।
धेर त तर मोमो नगर हेर देविका, तेरो केही खाइदिएको छैन।
तँ को होस् र तैँले के गर्छस्? तँ कुन के भन्न आएको भन्न त, दे न त जवाब,
चाहिँ जे आएर भन्दा पनि हुने, देविकाले चाहिँ के भन्न नहुने, अर्कालाई चाहिँ अर्काको कुरामा विषयमा आएर जे पनि बोल्नु हुने,
जवाब। मैले मेरो प्रश्न,
उसैको
देविकाले बोल्न नहुने काहीँ अधिकार छ?
म प्रश्न
लोग्ने खोसेर उसैको अँगालोमा बसेको छ, अझै उसैलाई
मेरो प्रश्नको अगाडिमा बस्छु त, दम छ बस्छु, हो त्यसरी, हो त्यसरी बस भन्नु त त्यसलाई। किन अर्कालाई बिचरा त भाउजूलाई बाँच्न किन नदिएको त? त्यसरी मेरो जसरी बस भन् त्यसलाई, जवाब नदे भन्, मर्न बाध्य नबना भन्, बुझिस्?
ए रितिका म्याम, तपाईँलाई के लाग्छ कुमार, ए तपाईँलाई के लाग्छ के अरे देविकाले मिनाको बुढा खोसेर मिना अनि भरतसँग लागेको जस्तो लागेर तपाईँले त्यस्तो कुरा मिना दिदीको लागि चाहिँ होइन तपाईँलाई दया लागेको जाएको हो?
त्यो त आफ्नो दाइलाई मलाई कसैमाथि दया जाग्नु छैन। मैले चाहिँ जे
फेरि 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 तपाईँको मिना दिदीको जस्तै हरकत तपाईँले त्यही काम गर्नु भएको छ, त्यस्तै व्यवहार तपाईँको भएर मन छोएको हो तपाईँको?
अनि दया नलागेको भए अर्काको विषयमा किन बोल्नु पर्यो त? हो, त्यही हो, 100% त्यही हो।
होइन, सावित्रीको जस्तो पीडा तँलाई होस् न त। ल त्यस भए कोपिलालाई नै भएको थिएन होला, बरु बिचारी के भयो?
मिडियामा यत्र मिडियाकर्मी भएर होइन हरेक मिडियाबाट चाहिँ आवाज उठाइरहेछन् महिलाले पुरुषले होइन, त्यो देख्दाखेरि तपाईँहरूको मन छुँदैन? एउटा छोरी मान्छे होइन त्यस्तो अनुहार लिएर चाहिँ मिडियामा जान कसैलाई रहर हुन्छ आफ्नो श्रीमानको खिलाफ बोल्नको लागि? तपाईँहरूको मन होइन, तपाईँहरूले कसम भनेको रितिकाजी तपाईँले आफ्नो पहिला पनि धर्म छोड्नु भएको छ होला सायद, मलाई जहाँसम्म लाग्छ। तपाईँ आफ्नो लाउनेलाई माया, साँचो माया गर्नुहुन्छ भने नि लाउनेको लागि बालबच्चाले बाउ भोलि बालबच्चा बढिसकेपछि मेरो बाउ खोज्छ भनेर त्यो पनि मिडियामा बोलेको मान्छे छ के। उसले सावित्रा बस्नेतले आफ्नो श्रीमान गुमाउन नचाहेको महिला हो, अरूसँग लागेको बापत पनि। तपाईँले किन बोल्नुहुन्न यो कुरा?
त्यसो भए भाउजूले भन्थ्यो होला नि त यो कारणले भनेर, किन कारण खुलान त भन्न जान त, जा त साथ सपोर्ट दिन जा। मैले एउटा प्रश्न सोध्छु, म प्रश्न सोध्छु, सावित्रीको ठाउँमा बसेर हेर पहिला एकचोटि, अनि कोपिलाको ठाउँमा बसेर हेर।
मैले।
मैले कसैको बालबच्चा रुवाएको छुइनँ, बुझिस्? म यति छाती फुलाएर भन्छु कि हो, मेरो जसरी कुमारलाई अङ्गलमा भरतलाई लिएर बसेर भाउजूलाई टर्चर हुनु भएन, बालबच्चालाई टर्चर हुनु भएन। मैले यो प्रश्न सोधेको, अरू केही पनि होइन, बुझ्यौ? ल कोही खोसे पनि भाउजूलाई किन टर्चर, रातो दिन किन टर्चर?
ए तिमीले पै खोसेको होइन के, तिमीलाई जानी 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 पै खोसाइएको हो तिमीलाई। तिमीले पै खोसेको नभन, मलाई आफै भिडाएको, आफ्नो पै आफै आफ्नो पैको काखमा मलाई फालेको हो भनेर भनिदेऊ के तिमीले? यसरी बयान दिने हो तिमीले।
ए देविकाले जे गर्दा पनि हुन्छ, मिनाले गर्दा चाहिँ तपाईँहरूलाई जीवन भाइ तपाईँ पनि धेरै पक्षपात नगर्नु, यता पनि ठिक उता पनि ठिक।
देविकाले के गरेछ? देविकाले के गरेछ? मिना दिदीले आफ्नो मेरो
ओइ तँ ओइ रितिका, ओइ तँ त ओइ तँ
कसरी कसरी बोल्ने अनि अझ ठुलो
मेरो कुरा सुन्नुहोस्,
देविकाले
ठुलो कुरा
मेरो
के जे गरेछ
गर्ने।
कुरा सुन्नुहोस्, यता यता सुन्नु, यता सुन्नु।
देविकाले ल टसाको मुजी?
देविकाले कसरी के गरेछ? मिना दिदीले आफ्नो पोइलाई भरत के अरे कुमारलाई भनेर भिजा निकाल्न लगाएर 5 लाख रुपियाँ 4 लाख रुपियाँ तिरेर होइन
भोलि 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 के कताबले मिना, भोलि के कता मिना सिस्टर।
ओइ रितिका, ओइ रितिका, देविकाले ल त्यसको बुढाबुढीलाई टसाइदिएको हो गर भनेर
यार तपाईँलाई यार अहिले छोरी यहाँ छोरी मान्छेलाई गाली खानु भन्दा पहिला तपाईँलाई मैले डिसिहाल्नु अपमान गर्नुभन्दा पहिला तपाईँ झर्नुहोस्।
भयो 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 भयो, दही चुडे दही चुडे जीवन भाइ, धेरै दही चुडे कुरा नगर्नु, यता पनि ठिक्क उता पनि ठिक्क खातेहरू।
होइन। ओइ रितिका मुजी सुन, पहिला सुरु कान सुन्नु सुन, मेरो भाइले नि तँलाई एउटा, मेरो भाइ नि हमेसा चिक्नी सुन सुन पहिला सुन, मेरो भाइ नि हमेसा सत्यको बाटो हिँड्ने बुझिस् मुजी, ठुलो कुरा
त खाते नि बाक यहाँबाट
खातेहरू भनेर
गरिस् बुझिस्। अनि अर्को रितिका तँले सुन, मेरो भाइले टसन लगाएको र त्यो देविकालाई र नि भेनाजुरा नि मुजी ठुलो कुरा गर्छस् यहाँ।
होइन होइन, यो केसमा नि होइन, आफ्नो आफ्नो श्रीमानको काखमा नि आफ्नो बहिनी भनेर भेनाको काखमा सालीलाई दिदीले फालेको हो, दिदीले बस भेनाको काखमा भनेर पठाएको हो।
आन्द्रे केटाहरू
यो हो सत्य कुरा हो, यही हो, अरू केही पनि होइन।
हो नि हो।
मान या नमान, मिना दिदीले नै कुमारजीलाई पहल गरेर भिजा निकाल्न लगाएर कुमारजीले भिजा निकालिदिएर
मेरो बेबीलाई बोलाऊ यहाँ माथि
होइन, कुमारजीले भिजा निकालिदिएर
छ।
जीवन बहन एउटा क्वेसन, एउटा म एन्सर दिन्छु।
त्यसपछि
यो एकजना
सुन सुन रितिका हो कि को भन्ने आयो त्यो भररोटे त साला मुला, तैँले कसरी च्यालेन्ज गरेछु है बहिनीलाई भनेर भन् त।
लाग्नु न शान्ति दिदी चुप लाग्नु त। एसके, यो एसके भन्ने सिस्टर देविका सिस, तपाईँलाई भरत र उसको बारेमा पहिल्यै थाहा थियो, किन लुकाउनु भयो? लुकाएको होइन, भाउजूले 5चोटि मिल्छु, 5 4चोटि चौकी लगे, चौकी ल ल 5चोटि 4चोटि चौकी लगेपछि नि अब भेट्दिनँ भनेर लगेपछि म कतार आएको है। भाउजूलाई अलरेडी थाहा थियो, हामी सामाजिक सञ्जालमा नआएको मात्र हो। पछि अब यो कुमारले फोटो राखेर उसले थाहा पाइसकेपछि फोटो राखेपछि यो लाइभमा प्रचार आएको मात्र हो, नभए पहिल्यैदेखि हामीलाई थाहा थियो। म भनेको
ट्याप ट्याप हान्नुहोस् गाइस, ब्रोड अझै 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 भित्री रहस्य कुराहरू होइन बुझ्न चाहनुहुन्छ भने होइन, कसम भनेको मैले अझै अर्को अर्को भित्री कुरा पनि मैले राखिदिन्छु आजै होइन, कसम भनेको मलाई मनमा नलागेको कुरा हो।
भाउजू सोध्यो चारचोटि
कसले भगायो, कसले लुकायो, कसले के गर्यो भन्ने कुरो पूर्व प्रमाणसम्म पनि देखाइदिन्छु मैले, कसम भनेको।
मैले कसका बाल बच्चा रुवाएको देखाएँ?
अशान्ति दी किन कराएको? अर्को आइडी ल्याउनु,
देविका सिस्ले जे गर्दा पनि हो नि,
अर्को आइडी लिएर आउनु।
होइन, मैले कुनको बाल बच्चा,
चिफलाई सक्यो, अर्को आइडी गइसक्यो।
चुप लाग्यो भने चुप लगाएर बस्नु, म्युट खोल्ने होइन है।
मैले जे गरेँ त्यही गरेँ।
बालबच्चा त अब
रितिका मैले गुहाएँ भने तैँले पनि गुहान्छस् त, खान्छस् त, ल भन्न त।